हेलो नमस्ते साथीहरू, आज हामी झाकृको पुजा गर्न गाउँमा आएको है। यहाँ चाहिँ हाम्रो यहाँनिर है त्यहाँ थान हो, त्यहाँ हामी गर्छौँ। यहाँ हामी चाहिँ अब सब सरसफाइ गर्दैछौँ। त्यहाँ चाहिँ हाम्रो थान हो। हामीले यहाँ अब यो ढुङ्गा भएको ठाउँमा हामीले यहाँ चुलो बनाउँछौँ है। त्यसपछि अरू हेर्दै जानुहोस् ल। हामीले अब यहाँ अलिअलि सफा गऱ्यौँ। अब त्यहाँ पण्डित आउनुपर्छ, I mean पुजा गर्ने मान्छे, घरको मुनि मान्छे त्यहाँ आउनुहुन्छ। त्यसपछि हामीले यहाँ चुलो बनायौँ है, यहाँ चुलो बनायौँ, त्यहाँ थान बनाउने। अहिले यहाँ यति भइहाल्छ। अब हामी सरजम लिन घर जान्छौँ है, पूजाको सामानहरू है। अन्त के गर्नुहुन्छ साथीभाइहरू कमेन्ट गर्नु होला। हामीले झाकृको पुजा गर्दाखेरि भालेले गर्छौँ। गरिब मान्छे, गरिब मान्छे, गरिब मान्छेले केले गर्छ? भालेले पुजा गर्छ है। अब हामी जान्छौँ। यहाँ चाहिँ मकै खन्ने हुनुहुन्थ्यो, मकै खनिसक्नुभयो है। यो दुइटा यहाँदेखि माथि सबै यो चाहिँ साहुहरूको गरेर खाने मान्छे हामी है। यतापट्टि अर्को गाउँ छ, यो खोल्साभन्दा यता साहुको है। हामी त त्यहाँदेखि यतै। यहाँ चाहिँ यहाँ दुइटा मकै खनेर अब गइसक्नु भएको छ माथि, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। अब घर जाँदैछु, घर चाहिँ ऊ भनेर छ, देखिँदैन है, देखिँदैन नि हो, दुर्नुपर्छ अब। मैले अस्ति त्यहीँ छोडेँ, कुटुमै छोडेँ। म खासमा यहाँ चुलो बनाउन आएको, अनि लास्टै फोहोर छ भने सफा गराउन आएको। ठिकै रहेछ, केही छैन। अब हामी जाँदैछौँ टक्क लाएर। 1 2 3। ल हामी घर आयौँ। अब यो दुध, यो टपर, जुना टपर, बत्ती, लाभा, खिर, यो रोटी, अब यहाँ रेखिहाल्ने। कतिवटा कतिवटा धर्छ र कि यति?
यो प्रत्येक पाटामा खानामा एक एक पटक यसो मुखो 5वटा हाले अर्को मुखो 4वटा, यसो मुखो 4वटा हाले अर्को मुखो 5वटा गरेर 20वटा आँख्ला पर्छन् ट्याक्क। यो जुन कुनै उसमा नि काम लाउँछ यो रेखिहाल्ने तरिका।
पाँचवटा र चारवटा,
यो जुन कुनै उसमा नि लागु हुन्छ।
ठाडो चारवटा हाले तेर्सो पाँचवटा, तेर्सो पाँचवटा हाले ठाडो चारवटा।
तेर्सो 5वटा, तेर्सो 5वटा हाले ठाडो 4वटा। यो कुण्डलमा ठ्याक्क करस बनाउन पर्छ।
ए
यो कुण्डलमा ठ्याक्क यसरी करस बनाउन पर्छ।
चारवटा हाल्यो त तिनवटा भयो, चारवटा भयो, अझ एउटा हाल्नु पऱ्यो, त्यो पाँचवटा।
यसलाई करस बनाउने र सुन्ने।
यताको भयो कि अझै?
त्यता भयो।
यो त पुरानो भएर त्यही जराले छोडेर गुल्टी होला होइन? अँ क्या, त्यही भएर।
यो मास हो, यो जौतिल हो होइन, त्यो चिनी हो, यो चामल हो, यो लाभा हो। ल यो एकै ठाउँ।
छर्ने चिज म छरिदिन्छु। ले उ यसको मन्टाले त अर्जुन यो पाथी त मन्टा
यो पातीको मुन्टा आउनु यो नि हुन् क्या, यिनीहरूको नि पात छुट्टै हुन्छ।
होइन, तिन त गाड्ने अनि पर्छ अहिले।
गाड्ने नि झन्डा धेरै, यो छुट्टा राखेको छुट्टै
होइन यहाँ चाहिँ नि यो
होइन, टेकेको होइन के अरे, पानी परेको त केही हुन्छ र। पाती त ऊ त्यहाँ जति पनि छँदैछन् रहन त, त्यही ठुला उ गरेको छैनन् भन्ने हो।
कहाँ हो
ऊ त्यतिर बाटोभरि छन्, त्यो बाटेघरमा जति पनि छन्
त्यो अलि ठुलो ल्याउँदा भनेको के अरे उहाँ घर ठुलो
त्यो ठुला यो त्यहाँ रहन्छ।
त्यो घर उपरि जति पनि छन् नि हाम्रै।
यो आसे गासेलाई रे यताको
त्यो आसे सानो
उताको छेउको सार्ने भनेर होइन, अरू रेगुलर भयो।
यताको आशा नगरे भनेर तिमीले यता खाऊ उता खानु देऊ भनेर चाहिँ नि गर्ने त्यहाँ सकेसम्म अब यो चोखा चिज यहाँ खर्च नगरे पनि हुन्छ।
अबिर, बेसार, चिनी, मास, जौतिल, चामल र लाभा।
मास चिनी धुपमा हो अहिले
त्यो अब यो थाल चाहिने नचाहिने गर्नु, अरू छोडिदिनु,
होइन पर्खी।
त्यो चाहिएन होइन।
यो पनि चाहिन्न, यो चाहिन्छ, यिनी चाहिन्छन् साँच्चै, यिनी चाहिन्छन्। एउटा यो चिनी पनि दोपल्ट चाहिन्छ। सुल्टा चारवटामा रोटी,
रोटी
रोटी र खिर दुइटै होइन, खिर र रोटी होइन, दुइटै यति यति हाल्नु पर्यो।
फेरि रोटी।
त्यो सानो रोटी सौला सौलै,
सानो पनि ठुलो पनि मिलाउने त्यसरी
आधी आधी हाल्ने कि सौले सौले हो?
त्यो ठुलो
है, आधा आधा हाल्नु हुन्छ।
ठुलो भाँचेर
त्यति
उल्टा 3 चारवटा,
ठुलो चुँडेर
सुल्टो चारवटामा, 1 2 3 4 चारवटामा। पहिला चढाउने चिज जति सबै चढाउने, अनि उ गरेर उ गर्ने हो, भाले काट्ने
भातेर हालिदिने कि रोटी
होइन। त्यो सानो त सौले होइन,
सानो आधा आधा हाल्नु, साह्रै सानो छन् भने एक घन्टा हाल्दै।
सानो रोटी त बल्ल मिठो हुन्छ नलाएर।
त्यो आधा आधा बनाइ। अर्को ठुलो त यत्रिका यत्रिका चुर्न नङ्गाले चुँडेर हालिदिए हुन्छ, त्यो नि नङ्गाले चुँडेर हालिदिए हुन्छ।
सबैमा?
पुग्यो नौवटा, 1 4 4 8
अब यो सुन सुन हो, तिनी उल्टामा अगार र बेसार हाल्ने, अगार बेसार रचना माथिबाट चुरुक चुरुक।
8 8वटामा। रचना त्यहीँ छैन, रचना उल्टामा मात्रै।
उल्टामा मात्र
अनि कोइला के त्यो खरानी
खरानी होइन, अगार चाहिँ हो
त हामीले अघि लिएको खरानी खै त केमा काम लाग्छ त?
त्यो उ यसमा पिण्ड बनाउने हो। कता छ खरानी?
ऊ यहाँ छ, यहाँ छ र।
ल बाबा
भन्नाले यो के कस्तो हो त? उल्टो केलाई सुल्टो केलाई त?
उल्टो यता वल्लो यसमा मुर्कट्टालाई, उता ती चारवटा सुल्टा झाँक्रीलाई।
पानी हालिदिनु।
यो दुईवटा हो कि तिनवटा हो कन्फ्युज लगाएर मैले ऊ खोजेको थिएँ के अरे, लेखेर राखेको थिएँ पाना, त्यो अर्को झाँक्रीको भेटियो, यो झाँक्रीको भेटिएन क्या। यी चाहिँ दुईवटा हुन् कि तिनवटा हुन् भन्नेमा कन्फ्युज लगाएर गरेको थिएँ, तिनवटा बनाइदिन्छु केही फरक।
अर्को झाँक्री भन्नाले तलको। अनि यो खुर्सानी के लाग्यो त?
यही हो,
तिनवटा। म त टुप्पा भात दिन्छ भनेर त्यत्रो ल्याएको ल जाउँला।
दुईवटा भयो दुईवटा, तिनवटा भयो तिनवटा हो के अरे।
मैले दुईवटा हुन् कि तिनवटामा कन्फ्युज लगाएर गरेको र तिनटै बनाइदिन्छु।
तिनवटा खुर्सानी, तिनवटा खरानीको पिण्ड होइन? ए केलाई रे?
यो त चाहिने मुर्कोट्टा राक्षसलाई, मुर्कोट्टा सीताको झाँक्री हो क्या यो चाहिने। ल अब भाले रातो भाले अब मैले बासेको भनेर लिएछु, तिमीसँग मैले शरण परेको अब मैले सुनिनँ, मलाई सुनाइदिने भए सुनाइदेऊ भनेर चाहिँ भनिरहेको छु।
ल झाकृ पुजा है। यता मुर्खट्टाको सामान, यता त झाँक्रीको भयो, यता त रगत चढाउने भयो है।
रोग व्याधि आदि मौसम चाहिने गोलघरभित्र यो 4 किलोभित्र चाहिने पूर्व पश्चिम उत्तर दक्षिण 4 किलोभित्र खेल्नु, पूर्व निशाना ठाडो त खोल्छो, पश्चिम निशाना ठाडो भन्नु, उत्तर निशाना त्यो मङ्गलबहादुरको घर हो, पश्चिम निशाना चाहिने मोटरे बाटो। यी 4 किलोभित्र वन्य जङ्गली जनावरहरू भूत प्रेत बेताल डाकिनी बाघ भालु चितुवा किरा कौवा चरा मुसा लगायतका सम्पूर्ण हानिकारक वस्तुहरू यी 4 किलोभित्र प्रवेश गर्न रक्षा गर। तिमी जान आफू अजान, यी जानका अजानका गल्तीहरू चाहिँ शरण पिता शरण परेपछि मरण नहुन्न शरण पिता तिमीलाई चाहिँ त्यस्तो चाहिँ भाले लिएर चाहिँ मैले पूजा गर्न लागेको छु। त्यो त्यसलाई चाहिँ नि भएको आँताको केही चाहिँ नि तिम्रो केही ऊ हो भने पनि छोडाइदेऊ, तिमीलाई पनि छोडाइदेऊ, अरू लागेको पनि छोडाइदेऊ। रोग व्याधि आदि सम्पूर्णको बालबच्चाको सबैको चाहिँ रक्षा गरेर पनि
यो त सारेर बाल्नु पर्यो, बाल्नु त
पनि खोचाबाट
कि पानी मिसाउने कि त्यसमा पुग्छ?
पुग्छ, जति नै पुग्छ।
ल
खुट्टा धोइ त तैँले त्यतातिर थोडो अब
ल भाले मन्साउने अब मर्ने भइस भाले आज त। झाँक्रीले खाने भयो तेरो, खाने त हामीले होला। झाँक्रीलाई झाँक्रीको नाम पारेर खाने त।
र गइरहेको परमेश्वर तिम्रो भगवती चाहिँ नि ल्याऊ फर र खुसी साथ फर्मान साथ गरेर यो चाहिँ नि सुनपङ्क्षी तिमीलाई चाहिँ नि गरेर अब चाहिँ नि तिमीलाई चाहिँ नि यो 5 वर्षमा पुजा गरिदिउँ ल। लागेका रोग व्याधि आदि रक्षा गर, भगाइदेऊ, दूर गरिदेऊ र आउने समय सिद्धि लगायतका सम्पूर्ण ए पखेटो तिम्रो भगवती खुसी फर
ढोका हाल्दिनु पऱ्यो नि।
पर्खी त पर्खी त तँलाई मन बस। 1 2 3 4 5 6 7 त्यसले बच्चालाई परमेश्वर यो चाहिँ नि उसको तिमीलाई चाहिँ लगाएको तिमीलाई यो सम्झेर गरेपछि तिमीलाई आएको पनि छोडाइदेऊ, अरूलाई आएको पनि छोडाइदेऊ।
त्यसलाई कोही बेला खान्छ।
अब भाले काट्नु पऱ्यो।
के ल्याइदिन्छु नि
त्यही मध्ये कुन चाहिँ छ
त्यो ल्याउने यहीँनिर यो लुच्याएर
तिल र
त्यो भइसक्यो, जाउ तेल र मास।
भयो कि अन्त
ए यो यहाँको अब भएको कहिले चाहिन्न, त्यो त मास हाल्दैन। यो चाहिन्छ है। ऊ आँसी खस्यो यार।
टाढा खसेर लिएर यसलाई हो र।
के हो? के नि थिएन यो त ब्यान्ड त यो बनाउनु पर्छ कि यस्तो हलङ हलङ गरिन्छ।
ल
कसले काट्छ त?
मैले काट्छु
ल आसी
यो धार चाहिँ त्यहाँ चढाइदिने हो टाउको कि यसको यसैको
ल झाकृ खुसी भयो होला नि यार। भरियो अलि छोड्का।
र त्यो प्वाँख चाहिँ नि 4-5वटा त्यो पाखा साइडका 4-5वटा त्यो पुठारको थुतेर मलाई चाहिँ
यिनीहरूले उ गर्न हुन्छ हुन्न, कान खोदाल्न
हुन्छ नि। यहाँ लाउने आउने, अरू चाहिँ नि यहाँ गरेर निकालेर हुन्छ नि।
कहाँ र
तिनै तिनमा 27,000 खसीको हो, 5,000 अस्ति मैले ड्रेसको लिएर दिएको पनि स्कुलबाट, त्यो पैसा जम्मै सकि खुसी भएर तिम्रो अब त्यसो गऱ्यौ। ल त्यसरी तिम्रो कुन्टल छट्टाएको छ, त्यसरी चाहिँ नि भयो लैजा।
अब के गर्ने हो, अब काम के छ?
उता यताबाट काठा उनीहरू उ गरिदिने।
होइन पर्दैन,
अब के गर्ने हो?
भयो अब सकियो, लैजा हाँसी।